तर राँडीको छोरीले मलाई मार्छस् बुझिस्? तर राँडीको छोरीले मलाई मार्छस्, तैँले मलाई मार्छस् बुझिस्? ज्योतिषीले भन्छ नि, होइन होइन, तेरो निधार फुटेको मान्छेले पोइ मार्छ अरे क्या, बुझिस्? रन्डीको छोरी भालु, भालु रन्डीको छोरी बा राँडीको छोरी। म ल्याएको तँ आकिहोस्, मसँग तँ आकिहोस्, तँलाई लिन गएर म त मेरो घरमा आकिहोस् त।
दाल भात ल्याइदिने त बस्नु। भयो भयो, धेरै झगडा नगर्नु, झगडा गर्नुहुन्न। अब कि लाइफमा झगडा गर्नु। नानी बाबु भएको जस्तो के भन्नु?
थाहा हुन्छ, घरमा बसेर खानेलाई थाहा हुँदैन।
होइन क्या, जतिखेर पनि लाइभमा आएर म चुप लाएर बसेको छु होइन, चुप लाएर बस्दा पनि लाइभमा आएर सुत्यो रे त सुतेको होला, हिजो पनि सुतेको, अस्ति नै सुतेको होला, मिनासँग सुतेको होला, मिना मेरो बुढी होला। यसलाई नि यसो अगाडि ल्याएर देखाइदिन्छु मैले, भगवान कसम ल।
होइन नि
अहिलेसम्म गरेर चाहिँ मलाई थाहा छ के। म ड्युटीबाट ड्युटी सकेर आउँदाखेरि बुढो खाना खाइस् भनेको छ यसले,
बोल्दा त केही पनि हुँदैन है बाबु, बोल्दा बोल्दा त केही पनि हुँदैन। हो त बिचरा के गर्ने पीडा।
इज्जत छ यसको।
लाइभमा
रातभरि 1 बजीसम्म नि दाइसँग बोलेर टिकटक लाइभमा खाते, ओइ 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 खाते त त्यो डल्ले खोर्सानी नि मेरो लाइफमा आइज त, राँडीको छोरा खाते आइज, मेरो लाइफमा आइज, मेरो लाइफमा आइज त, लाइफमा आइज, मेरो लाइफमा आइज, तँलाई म तान्छु। चिनी चियापत्ती बोलाएपछि म दिदी बहिनी भन्छ थुक्क म चाहिँ खाते लाज नभएको राँडीको छोरो लाई मेरो लाइफमा आइज, तँलाई यति ठोक्छु भन्ने कुरा मलाई मात्र थाहा छ पक्न। मैले लाज घिन नभएको म चाहिँ खाते,
उइसँग लागेर देखि नसकाएको होला क्या तिमीलाई।
त्यही मुजी जाँठो नि, त्यही नि कतारमा 2 महिना जेल बसेर बसेको त खाते त्यही हो।
अब नेपालमा पनि हाल्नुपर्छ समाएर। रुन पर्दैन, आफ्नो दुःख गरेर खानुपर्छ बाबु, किन रुनु पर्यो है बिचमा? कसैको कमाइ खाइदिन परेको छैन, किन रुनु बिचमा? रुनु पर्दैन, आफ्नो खुट्टा
होइन यार, म चुप लाएर बसेको छु होइन, म ड्युटी सकेर आउँदाखेरि म ड्युटी सकेर आएको छु होइन,
अनि आफ्नो मन खुल्ला हुनुपर्छ।
भात खाइस् के खाइस् के पनि छैन के, मैले लाज घिन मैले अलिकति नभएको थुक्क म
हाम्रो मन खुल्ला हुनुपर्छ, सफा छ बाबु। हामी टिकटक लाइभ बस्छौँ, तर तिनीहरूको जस्तो अपराधी मन गर्नु हुँदैन क्या।
जान त नसके जान त जा।
आफू गतिलो हुनुपर्छ है भाइ, आफू गतिलो हुनुपर्छ। आफू गतिलो छैन भने मान्छे गतिलो देख्दैनन् क्या।
होइन नि यार, म होइन, म कोठामा आउँदाखेरि पनि मलाई केही वास्ता खोजी केही भात खाइस्, भगवान कसम भात खाएन ल, बस्कती खाएन ल, आमा कसम ल, यो लाइफमा भनेको छु मैले ल,
ए बिचरा
भगवान कसम ल। कोठा आएन भने मिनासा गरेर सुत्यो भन्छ क्या, अफिसमा गएर सुत्यो, ड्युटी हुँदाखेरि अफिसमा गएर सुत्यो भनेर भन्छ क्या, मिनासा गएर सुत्यो भनेर भन्छ क्या।
अपराधी।
तेरो दाइले भनेको छ, तेरो दाइले भनेको छ, तेरो दाइले क्या डल्ले खोर्सानीले भनेको छ, विजेतीको सन्तान भने नि। यो लाइफमा बोला त यहीँ ठोक्छु मैले, बोला ल भरत यहाँ आइज भन, बोल बोला न, यहाँ बोलाउन सक्छस्? लाज गिन्ना भए ठुक्क यतिसम्म भए त कसम म त दास न दास।
खराब खराब पानी खराब।
तेरो त रोहित भन्ने उहाँ एक्सिडेन्ट भएर मर्यो तेरो दादा, तेरो पोइ, अब अर्को अर्को छ त्यहाँ, अब तँ पनि मर्छ हेर्न, तेरो बाबा मर्छ, तँ मर्छ, रन्डीको छोरी तँ मर्छ, है राणीको छोरी भालु मलाई मर्छ भन्छस् त, राणीको छोरी म, ए राणीको छोरी भालु म मर्छु, तेरो पोइ हो मासालाई तँलाई उसालाई रन्डीको छोरी भालु तेरो पोइ हो त्यो मरो नि। गर्नु गर, बोला बोला ए बोला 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 बोलाइहाल, अहिले भर्खरै बोला ल, बोला बोलाइहाल बोला, तेरो पैसा बोला पाइलिस्, पुलिस बोला ल, कुन चाहिँ पुलिस आउँदैछ बोला न बोला ल, बोला बोलाइहाल।
खाना खानु है बाबु, खाना खानु, पकाएर भने पनि खाना खानु, पकाइराखेको होला, खाना खानु।
होइन हो दिदी, के खाना खानु, ड्युटी गरेर आएको, ड्युटी गरेर आएको, अब ड्युटी गरेर आएको हेर्नुहोस् अब के हुँदो रहेछ भने नि। अहिले त आमा म जम्मा 7,000 कमाउँछु, मेरो पैसा खायो भन्छ हौ अहिले त। कडा, एकदम कडा छ हौ दिदी, कडा छ, के गर्नु गाह्रो छ।
खाना त खाऊ, पकाएर आफै भयो नि खाऊ, पकाइराखेको होला, खाने ग्याम ग्याम आफूले कमाएर ल्याउनु पर्छ, किन नखानु है बिचरा
छैन हौ कसम, एउटा सितो पनि भात पकाएन ल।
भाइ। यस्तो बुढी के गर्नु है बाबु, के गर्नु?
देखा भने गएर किचनमा गएर त गएर कुकर देखाइदिन्छु मैले कसम ल।
जे जस्तो भए नि खाना दिनुपर्छ, पकाउनु पर्छ, बुढाबुढी मिल्नु पर्छ नि है।
मिलेर बस्नुपर्छ हो भाइ, मिल्नुपर्छ बच्चा बच्चीको लागि।
बुढाबुढीको झगडा मिलेर बस्नुपर्छ। बुढाले कमाई जमाई गरेर ल्याएपछि पकाउनु पर्छ, खानु पर्छ, राखिदिन पर्छ।
हो नि।
बुढी बाहिर बटुलेर ल्याउने बुढाको काम भित्रको के कस्तो छ, के कति भनेर छुट्याउनु हुँदैन। उसलाई पनि एक दिनुपर्छ, आफ्नो बुढा हो, सबै त्यागेर आफूसँगै छ, त्यस्तो गर्न हुँदैन नि त भाइ। लाइफमा बस्दा त के हुन्छ र है, सबैलाई सबै कुरा भनेर के हुन्छ र? म बुढी त बस्छु अनि त्यस्तो भनेर पाइन्छ र? हाम्रो दुई दिन जिन्दगी रमाइलो हाँसी खुसी यस्तै त हो नि।
अस्ति चामल छैन रे भनेर पुरै बेइज्जत गरेर टिकटकमा आएर,
बच्चा बच्ची।
टिकटकमा आएर गर्ने त होइन त भाइ, आफ्नो बडा बुढीमा पो सल्लाह गरेर ल्याउने त है, टिकटकमा भनेर त कसले ल्याइदिन्छ र?
टिकटकमा आएर चाहिँ चामल सिद्धियो रे, केही सिद्धियो रे, ए अगाडि पसल छ किराना पसल ल्याएर मैले भनिदिएको छु जे चाहे ल्याएर खाऊ भनेर भनेको छु यार। के मैले बोकेर ल्याएर आएर जहिले पनि गएर भात मुखामा हालिदिनु पर्ने खातेहरूलाई?
त्यही त है, त्यही त छ, कस्तो गाह्रो छ।
जतिखेर पनि आयो ल्याङ ल्याङ गरेछ, ल्याङ ल्याङ गरेछ। म अफिसमा बेलामा त्यस्तै परेर भात खान सब भात खाने बेलामा भात खान पाउँदिनँ यार अफिसमा यार।
ल म अहिले कोठामा आएको, ल भात खाइस् के गर्ने केही पनि भनेको छैन के, मजाले सुतेर बसिरहेको छ होइन। होइन भात त पकाएको छैन मलाई थाहा छ होइन, 100% पकाएको छैन मलाई थाहा छ। कुकुर र भात पकाएको छैन। ल कति बज्यो? 9:30 भयो, 9:30 भयो होला। यो राँडीको स्वर कुन चाहिँ रहेछ है मासालाई खाते यो सानी भन्ने है भालु है भालु रन्डीको छोरी भालु त कहाँ छस् भन् त सानी भालु त राँडीको छोरीको यसको त भिडियो ल्याएर माथि ल्याएर ठोक्छु पक। यसको आइडी राम्रो रहेछ भने माथि ल्याएर ठोक्छु मैले अब यसको फोटो हालेर। हेर्दा हिजडा जस्तै रहेछ, हिजडा हो यो, हिजडा कसम हिजडा हो यो। हिजडा त माथि आइछ त, मलाई माथि तानेछ। ए हिजडा माथि आइछ। कहाँ यो हिजडा यो सानी? ओ हिजडा माथि आइज, तँलाई माथि तानेको छ, हिजडा माथि आइज न, तँलाई तानेको छ हिजडा माथि आइज भने। ओ हिजडा आइज न माथि भने। म्यासलाई हिजडा अनुहार पो हिजडा कसम यो छक्का हो यार। वार्निङ आयो, वार्निङ आयो, त्यो नम्बरले भन्नु।
भनेको थियो नराम्रो भनेर गएर सोध्नु के जानु रमालाई, लो जानु रमालाई यहाँ म जोड्दिनँ, म यति मेरोमा आइदिएको भए अहिले म गेसमै लिएर जोड्दिन सक्थेँ होइन। सोध्नु मङ्गलाले यस्तो भनेको थियो भनेर रमालाई। कसम से मैले रमाको बारेमा मैले नराम्रो घटिया कुरा केही पनि गरेको छैन, किनकि ऊ हँसाउने कुरातिर जान्छ, पहिला गेम खेल्थे, ऊ राम्रै मान्छे हो। उसले भने अहिले तिमी दलदलमा फस्यौ तिमी रमा भनेर मैले चाहिँ भनेको हिजो। अब म यस्तो गर्दिनँ, म दलदलमा फस्दिनँ यार, अब गेम खेल्नेतिर जान्छु भने उसले नराम्रो कुरा कहिल्यै गरेन यार कसैको बारेमा। मलाई थाहा छैन उनीहरू दुईजना भित्रभित्र के भयो, रमा भनौँ न मिना देविका के भयो थाहा छैन। उसले मलाई कसैले म कसैको कुरा सुन्दिनँ। कसले गरेको कल गरेको रेकर्ड गरेको छ त अरे, कसको कल गरेको रेकर्ड? कल गरेको रेकर्ड गरे नि मैले कसैको बारेमा नराम्रो भनेको छैन। कल गरेको रेकर्ड भयो नि केही फरक पर्दैन, नभए नि केही फरक पर्दैन, मलाई केही फरक पर्दैन। कल गरेको रेकर्ड छ भने नि मलाई केही उचल पुचल पर्दैन। मैले कसैको बारेमा नराम्रो भनेको छैन, न देविकालाई कल गरेको नराम्रो बोलेको छु, न कसैले केही गरेको छु। त्यस्तो मलाई गर्न पनि आउँदैन, उसले गरेछ मैले त्यही भएर म कसैको बारेमा केही हुन्छ भने व्यवहारिक रूपमा यस्तो त्यस्तो मलाई फरक पर्दैन। कल गरेको रेकर्ड भयो भने केही फरक पर्दैन, फरक पर्दैन मलाई। मैले कसैको बारेमा नराम्रो बोलेको छैन। कल गरेको रेकर्ड भयो भने केही फरक पर्दैन, केही पनि ग्यास सके भने मिलाइदिनु, नसके केही फरक पर्दैन भनिदिएको छु मैले। भाउजूको जिन्दगी रमा दिदीको कता पुगेको, कसरी जाने म यहाँ मेरो लाइफ खोलेर बसिरहेको छु, म जानु? म अहिले पर्सनलमै कल गरौँला केही कुरा छ भने। म यो दुनियाँलाई तमासा चाहिँ म देखाउँदिनँ ल, म जान्न। म अहिले पर्सनल कुरा छ भने म पर्सनलमै गरौँला, केही छैन। तपाईँहरूलाई पब्लिकहरूलाई देखाएर के काम?
केही कुरै छैन हाम्रो त्यस्तो। अनि मैले कमेन्ट अफ गरिदिन्छु है गाइज, फेरि म त हिजो नै कमेन्ट अफ गरिदिएको थाहा छ नि। किन गर्नु इन, म इन किन गर्ने? मेरो कुरा छ भने म पर्सनलमा कल गर्छु भनिदिनुहोस्, तपाईँहरूलाई सुनाउनु मेरो जरुरत छैन नि त। दिनुहोस् जानुहोस्। यो लाइफमा चाहिँ म तमासा देखाउँदिनँ तपाईँहरूलाई हेराउनलाई, तपाईँहरूलाई रमिता गराउनलाई उछल पुछल गरेर म त्यस्तो गर्दिनँ ल। सबैको इज्जत हुन्छ, आफ्नो ठाउँमा आफ्नो ठाउँ हुन्छ। तपाईँहरू जस्तो त्यो घटिया व्यवहारको सोच गर्दिनँ म। मैले कुनै बन्द गरे बस्नु भई, बन्द गरेर बसे भइगयो नि त। तिमीहरूलाई के गर्नलाई, रमाइलो गर्नलाई, तमासा देखाउनलाई हामीले तिमीहरूसँग बोल्नु पर्ने? तिमीहरूलाई तिमीहरूको मेरो घर फ्यामिली तिमीहरूलाई मैले उ गर्नुपर्ने, तिमीहरूलाई हाई हाई बनाउनु पर्ने? मेरो खुसी हुन्छ, मेरो जिन्दगी हुन्छ। तिमीहरूले कल गर भन्दामा म कल गर्ने, अफ भन्दामा अफ गर्ने, त्यो लाइनमा म परिनँ। म पर्सनलमा कल गर्छु भनिदिनु। कुनै यो त्यस्तो त कुरा केही पनि छैन। म अहिले म त कसैसँग कुरा गर्छु त म मेरो ठाउँमा कुरा गर्छु। कुनै त्यस्तो इम्पोर्टेन्ट कुरा छ भने म नेपाल जाँदैछु, भेटौँला नि। मैले कसैलाई पनि उचालेको छैन। मेरो छोराछोरी दुईटा हुनुहुन्छ। मैले रमाको विषयमा मैले नराम्रो बोलेको पनि छैन, छोराछोरी कसम होइन। मलाई केही फरक पर्दैन, अरूको बारेमा नि केही भनेको छैन, मैले अरूको बारेमा नि केही बोलेको छैन। अनि एउटा कुरा मैले किनकि भरत दाईको विषयमा कुरा गरेको थियो, भरत दाईको कुरा मात्रै गरेको छ, अरू कुरा नि केही गरेको छैन। ए उता यसको अनि मेरै भाउजूको कुरा गरेको छ, भाउजूको कुरा भएको छ, त्योभन्दा बढी कुरा भएको भए हेर्नुहोस्, सोध्नुहोस् रमालाई, मलाई फरक पर्दैन। म त पर्सनलमा त्यस्तो ए मुसु मुसु गरेर कुरा गर्दिनँ। हो तिमी माथि आऊ त, उता तिमी पोइन्टमा छ, उसको ठाउँमा छ, उसले कसैको कुरा गर्दैन, किन गर्छ तर उसले रिसमा आवेगमा आउँछ, तर एकछिनपछि माया पलाउने माया गर्छ, त्यो केही फरक पर्दैन। अनि मैले फेरि उछुल पुछुल बनाइदिन्छु नि, माथि आइज फेरि उडाइदिन्छु नि तेरो भिडियो फेरि फर्यु पेजमा मासाले रन्डी छोरी, मैले गाली गर्न नपरोस् फेरि। म त्यस्तो हरामी झगडा गराउन खोज्दैछ, गराउँदा गर्दिनँ म, मेरो पर्सनलमा छँदैछ नि, म कुरा गरिहाल्छु नि। यदि मेरो केही कुरा थियो भने त म यस्तो भएको थियो, म त्यो उसले देखिरहेको कुरा हो, म कस्तो छु भने उसले अलरेडी चिनेको मान्छे हो, केही फरक पर्दैन। उसले केही बोलेछ भने मलाई भित्रै भन्छ, भन्दैन, उसले भन्दैन, भन्नु छ कुनै त्यस्तो ऊ पर्सनलमा। ल मैले कल गरेको रेकर्ड कसले सुनाएछ? रमाले सुनाएछ। म अहिले नै कल गरौँ, म लाइभ इन भएर म ऊ कल गरौँ भन्नुहोस् त गाइस, म कल गरौँ उसलाई, कल गरेर मैले गरेको रेकर्ड सुनाए रे त भनेर भनौँ। के रेकर्ड रहेछ? मैले बोलेको कुराहरू नराम्रो रहेछ? के नराम्रो रहेछ? राम्रो गरे रहेछ कि नराम्रो गरेको रहेछ त? कसको बारेमा गरेको रहेछ? कसको बारेमा गरे? केही गरेको छ? तपाईहरुको कुरा सुनेर त म झगडा उसँग पक्कै पनि गर्दिनँ। उसको मुख र मेरो मुख हुनुपर्छ, बुझ्नुभयो? तपाईहरु जस्तोको पब्लिकको कुरा सुनेर म झगडा गर्दिनँ नि, सामुन्ने आमुन्ने भएर उसको मुख र मेरो मुख गर्छु, बुझ्यो? तिमीले के भनेको थियौ, मैले के भनेको थिएँ, के कुरा गरेको थियौ भनेर मुख गर्छु। तिमीहरू जस्तो पब्लिकहरूको यो हिजडाहरूको कुरा सुनेर त यस्तो रे त्यस्तो रे भनेर सिधै म गाली ठोक्दिनँ नि, म डाइरेक्ट कल गर्छु नि। जतिखेर मन लाग्छ उतिखेर गर्छु नि, मेरो खुसी हो नि त्यो त। तिमीहरूले गर भन्दा म गरिहाल्नु, 1-2 घन्टापछि गर्छु, 4-5 घन्टापछि गर्छु, मेरो इच्छा हो नि। काम छ भने उसले पनि गर्न सक्छ, काम छैन अहिले किन गर्ने त हामी? झगडा हामी गर्दैनौँ। तिमीहरूले झगडा गर्न लाग्यो भने फेरि अर्को, अब सबै काण्ड सेलायो, अब अर्को काण्ड सुरुवात गराउन लाग्यो तिमीहरूले पब्लिकहरू। त्यस्तो बिल्कुल नसोच्ने। फेरि मङ्गलाले लाइनमा आएर रमालाई यस्तो भन्यो रे, फलानुले यस्तो गर्यो रे भन्ने चाहिँ तिमीहरूले सुरुवातै नगरे हुन्छ बरु, चिन्ता कि नसोच ल। मङ्गला त्यस्तो गर्दैन नि गद्दारी काम।
उसले पनि गर्दैन र म पनि गर्दिनँ। उसले त अब जस्तालाई तस्तै ठिक बनाइदियो। उसले सही मार्गमा कसैलाई हिँडाउन खोजेको थियो, ऊ हिँडेन, उसले गरिदियो। र मेरो पोइन्टमा उसले केही देखेको छ भने पो उसले मलाई गर्थ्यो त। मैले नि उसको देखेको थिएँ, मैले गर्थेँ। मेरो केही देखेको छैन, मलाई बालै खुस्किँदैन, मेरो बालको बाल पनि झर्दैन, बालै छैन, केही पनि लाग्दैन गाइस। तिमीहरूले जे बोल बालै फरेर मलाई, म सही ठाउँमा छु त मलाई बाल फरेर। मैले कसैको बारेमै भनेको छैन, टिकटकमा मैले कसैको कुरै लिएको छैन। मैले त के भनेको छु भने सिधै कुरा, मैले भरत दाईको बुढी हाम्रो भाउजू यस्तो हुँदैछ, भोलि कुनै समयमा यस्तो गराइदिनु, तपाईँको साथी हो, भोलि नराम्रो बाटो लाग्दाखेरि तपाईँले नै सही बाटोमा ल्याइदिनुहुन्छ भने गरिदिनुहोस्, ढाड्दिन। 700 जना पब्लिकहरूले हेर्नु भएको छ। मैले यही कुरा गरेको हो। रमालाई सोध्नुहोस्, रमाले भनेको रहेछ टिकटकमा, रमा यति तिमीले सुन्दैछौ भने नि सुन, मैले कुनै नराम्रो कुरा त गरेको थिइनँ, कुनै गल्ती कुरा गरेको भए नि तिम्रो बारेमा मैले कुनै नराम्रो गरेको छैन। मैले गरेँ भरत दाईलाई कुनै मार्ग लिएर आइदेऊ, बरु छ भने मिलाइदेऊ। उसले भने अब लास्ट अप्सन भनेको उनीहरू दुईजना बाँच्न सक्दैन, अब उनीहरूलाई बिहा गराइदिने, मिलपत्र गराइदिने भन्नेतिर कुरा गरे। त्यत्तिकैमा हाम्रो कुरा सीमित भएको हो। सोद्धा हुन्छ, केही नराम्रो भएको छैन मनगला कसैलाई पनि। केही मैले त म सोध्नुहोस्, अब उहाँलाई नै सोध्नुहोस्। अब यति नै मैले भनेको हो, कुनै नराम्रो भनेको छैन। उसले पनि केही नराम्रो कसैको बारेमा भनेको छैन। म चाहिँ सकेसम्म किन यस्तो घरबार भइराख्यो बिग्रानु, दुईटा छोराछोरी छ, उसको त भाउजू हुनुहुन्छ, त्यस्तो नगर्नु, जोइन गर्नु त सिस भन्नुभएको छ। को हो तपाईँ? को हो?
यो।
जस्तो अवस्थामा पनि आफ्नो बुढी आफ्नै हुन्छ, बुढा बुढा आफ्नै हुन्छ। त्यो बाहिरको मादलहरू बजाउँछ हिँड्छन् बालै फरर। त्यो दाइले त बाहिरको मादल भेटेको जस्तै हो। घरको बुढी भने घरकै बुढी हुन्छ, सिधै कुरा भनिदिने हो। जसले नि भेटेको मादल बजाइहाल्छ नि, भेटेको मादल बजाउँदैन। पायो भने हामी पनि बोयफ्रेन्ड राम्रो भेट्यो भने, पैसावाला भेट्यो भने नराम्रो ले भन्ने भने हामी पनि बजाएर हिँडिदिन्छौँ ल भनेर। भेट्दैन हामीले, भेटेको मादल बजाइन्छ जसले पनि, छोरा मान्छे हो। कुरो त ठिक, छोरा बाटोमा भेट्दा मादल बजाउनु पाइयो त। रत्यौली खेल्ने बेलामा कतै कतै रत्यौली खेलिन्छ, अनि मादल पनि कुन सही छ, कुन बज्छ, कुन बज्दैन, कुन राम्रो छ, कुन राम्रो छैन भनेर ठोकेर हेर्नु पर्यो नि त हौ। ठोक्ने गरेको छैन। मेरो बुढो आइपुग्यो फेरि, मेरो बुढो आइपुग्यो, मार्छ मलाई। होइन हौ बुढो, यहाँ मेरो हस्बेन्ड आउनुभयो यार, मार्नुहुन्छ गाइस। ल हाम्रो मादलमा खरी हुँदा कसरी बज्छ, खरी नहुँदा कसरी बज्छ थाहा? फेरि कालो घेरोको बिच बिचमा झुन्नाको हुन्छ नि साँचो होइन, त्यो साँचोलाई नि उँभो उँधो गर्नुपर्छ बजाउँदाखेरि है। त्यसलाई पनि कस्तो साइडमा कस्तो मिठो धुन बज्छ भनेर हामीले पनि सार्नु पर्यो नि, जान्नु पर्यो। त्यसरी नै बजाउने हो त्यो मादललाई। त्यही भएर त्यस्तो नबोलिदिनुहोस् ला। के बोल्नु, के बोलेको छ हौ बुढो, के बोलेको छैन यार। अयो नि दुनियाँ पुगेको नि, कति हाँस्नु हो रे एउटाले। अಯ್यो मऱ्यो हौ बुढो, आज किन बिजी हो यार, कलसल उठ्दैन त बुढो। ल ल आफूलाई धेरै रेस्पेक्ट गर्नु र एकदमै राम्रो कुरा बोलिरहेको छु। म चाहिँ कसैको बारेमा नराम्रो बोल्दिनँ र मलाई मेरो माया गर्ने मान्छे एउटा छ होइन, त्यसको लागि चाहिँ कसैले नबोलिदिनु, चाहे मेरो भिनाजु हुन्, चाहे मेरो अर्को मान्छे हुन्, चाहे अर्को हुन्। त्यही भएर कसैले कसैलाई चाहिँ नबोलिदिनु। उनीहरू दुईजनाको बारेमा चाहिँ मलाई कुरै नगर्नु है, बाहिरको मान्छे जसोसुकै गर्नु, दुईजनाको बारेमा गर्दै नगर्नु।
ऊ उसको ठाउँमा सही, म मेरो ठाउँमा सही, अरू अरूको ठाउँमा सही, त्यही भएर कसैको कुरा नगर्दिनँ। यति भनेपछि तपाईँहरू बुझ्नु म कस्तो मान्छे भनेर। कसैले गिर्यायो भन्दामा म गिरिने खालको मान्छे नै होइन। कसैले मलाई आज उचाल्दैछ अरे भने उचालिने मान्छे होइन। त्यो कतिखेरको ठाउँमा कतिखेरको पोइन्ट लिनुपर्छ भन्ने कुरा विचार गरेर लिनुपर्छ। त्यही भएर अर्काको कुरा नसुन्ने, मेन कुरा त अर्काको कुरा सुन्नै हुँदैन हामी। म त मन परेन भने हामी दुईजना भित्र
याद छाडा के हो पचिसक्यो हार्टबिट होइन सिस। रानीको के दिदी रानी होइन रे। ए रबिना रानी हो कि के हो? रानी भन्छ, रानी हो कि रानी के हो? नो इङ्ग्लिस भन्दैन, नो इङ्ग्लिस आउँदैन मलाई, साँच्ची हो आउँदैन। म त्यति कहाँ त्यति पढेर त्यति दिमाग अङ्ग्रेजी कमजोरी रहेछ दिदीको। मेरो सबै कमजोरी छ नि, कहाँ इङ्ग्लिस मात्र, नेपाली नै कमजोरी छ मेरो, इङ्ग्लिस मात्र नि होइन, नेपाली कमजोरी छ। म केलाई के भन्छु रे? के अरे बिगनेस,
बिगनेसलाई बिकनेस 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 बिकनेस
बिगनेस हो कि बिगनेस, बिगनेस आउँदैन के भन्न गाई,
बिकनेस बिकनेस के हो बिकनेस भनेको?
के आउँछ त त्यसो भए? फेकलाई फेक आइडीलाई फ्याक भने रे हो कि के भने भन्दै थिए है, के पो भने
Fake ID, fake ID, fake ID,
फ्याक बोल्न आउँदैन के गर्नु त?
fake ID.
तिनीहरूको जस्तो ट्यालेन्ट भएको भए अहिले म यो स्थितिमा हुन्थेँ त। बिगनेस रे, बिगनेस अरे हो।
मान्छे के होइन, त्यस्तो पार लाउने मान्छेले अलिक गतिलो केटा रोजेर अलि धनी मानी होइन, वरिष्ठ
अस्ट्रेलिया अमेरिका हुन्थ्यो नि, कहाँ खाँडीमा आएर
के गर्नु? मङ्गलाले बोल्दै बोल्दैन, बोलेपछि फेरि यस्तो बोलिदिन्छ नि। मलाई हामी त हिङ नभई नि हिङ बानेको टालो हो भन्ने खालको केटी हो हामी चाहिँ फेरि है। त्यो लेभलमा कति भयो भने त हाम्रो के छ के छैन।
सब संस्कार पनि सिद्धियो। अब संस्कार के को संस्कार यार, सानोमा आमा बाउ हुँदा त सबै संस्कार थिएन, जब आमा बाउले अर्काको घर दियो सबै सकियो सब। दशा लाग्छ अरे घरमा एउटा घटना घटाउनु भने हाम्रो ड्याडी बितिकन हाम्रो सबै तुछल उछल भयो क्या। हाम्रो ड्याडी भएको भए हाम्रो यस्तो हुँदैन थियो नि, सब डराउँथ्यो नि। भरत दाइ रुनु भएको छ, लाइभमा बसेर रुनु लागेको छ फेरि।
के भन्छ नि, छोडिदिए।
खै हेर त हो कि होइन, यो जाँठोले पनि यो हिजो कुकुरलाई खै के पाठ पढायो के भने जस्तो है
अब मलाई त झ्याउ लाग्छ, जति भने पनि लाग्दैन। हेर्नु त गाइज, भरत दाइ हुनुहुन्छ र।
हो कि होइन? लाइभ बसेको जानु सुधा दाइ रुँदैछन् अरे, हो रे, एकचोटि हेरेर आउँछु।
खै म हेर्छु।
लाज लाज मर्नु छोडिदिनु,
खाँदै घरमा म के खान्न पारा र मैले पैसा दिएन
चुप लाग्नु भने जानु बाहिर गएर खानु, म उ गरिदिन्छु। ए त्यस्तो लाज मर्नु, खाना नपाएर हुन्छ बाहिर छैन होटल भनेको क्या, खाना पाइने आफ्नो कमाइ हो ल्याएर बाहिर गएर खाने हो। जानु
राणीको छोरो कुन चाहिँ खाते रहेछ
जानु जानु बाहिर गएर खानु, जानु भने बाहिर गएर खानु भनेको।
कोठामा नआउँदा नि आएन मजा, आउँदाखेरि मिना जगेर सुत भन्छ राणीको।
आउनु पर्दैन ल भयो, आउनु पर्दैन, मजाले आउनु पर्दैन। अफिसमा बस्नु चुप लागि जानु, अफिसमा बस्दा हुन्छ। ए दुनियाँ टचर, यता नि टचर उता नि टचर, सबैतिर टचर। अफिसमा मजाले बस्नु क्या, बस्न दिन्छ होइन र? बस्न दिएपछि उतै बसे भइगयो नि। जानु बाहिर गएर खानु, कहाँमा आइरहेको तान्नु न, रुन्छन् छोरा मान्छेले, बाहिर गएर खानु जानु, लाज मर्नु। नपकाए त पकाएन त छोडिदिनु न, नरुने रे कामनालाई तान्नु अरे, छोडिदिनु। कति बज्छ बाहिर गएर खाएर आउनु न। त्यसो गर्नुहुन्न, लाइफमा बसेर छोडिदिनु। बाबुहरूले बच्चाहरूले के भन्छन्, जति जे भयो नि आफ्नो मान्छे यसरी बस्छ। बाहिर गएर खानु के अरे अँ भनेको खै, चुप लाग्नु भन्नु।
मेरो बाउ कति मैले माग्न सके छैन, मैले राणी खातेले मेरो बाउको सम्पत्ति माग्ने भन्ने आमाको छोरी प्यारीलाई सम्पत्ति माग्न खोजेको को हो यो माया चला?
मा सम्पत्ति, आमाको सम्पत्ति त पाएको पाइ,
मैले मेरो बाउको सम्पत्ति छैन यार,
आमाले सम्पत्ति दिए पाउँछ नि, घरको त्यो बारीको टुक्रा दिए भइगयो नि, गएर बाँडफाँड गरेर दिए भइहाल्यो।
मैले मेरो बाउ आमाको सम्पत्ति माग्न सके छैन यार। ठुक्क
मलाई पो जोइन गर्यो भाइ।
दही नरुन भने सबैले गरे खानु जानु, लाइभ इन गर्नु, बाहिर गएर खान जानु, बाहिरबाट खाएर आउनु न त नि, होटलमा पाउँदैन भात कि पैसा खाइन,
म जान्छु अफिस गएर सुत्छु, म यहाँ बस्दैन, म
कि पैसा खाइन?
अफिस जान्छु म अब छ पैसामा जान्छु अफिस गएर सुत्छु, म यहाँ बस्दैन।
अनि किन आए त नि उतै नबसेर चुपुलाई नकराइकन 10-15 दिन अफिसमा बस्न सकिन्न शान्त भएर। अनि
अफिसमा गएर बस्यो भने के मान्छे मिनासँग गएर सुतो सुतो भन्छ राणीकी छोरी भालु।
हो मिनासँग गएर आएको भन्नु, चुपुलाई बस्नु, लाइफमा गएर अफिसमा गएर आनन्दले सुत्नु, अफिसमा लाइफ नबस्नु, अफिसमा कसैलाई मुख नछाड्नु, चुपुलाई गएर बस्नु, चुपुलाई बस्नु क्या, त्यस्तो त्यो शब्द नबोल्नु, छोडिदिनु। के गर्नु त अब यस्तै रहेछ भाग्य नै, बाउ बाबा यति हुँदैन त के भयो भयो जिन्दगी सबैको। जानु घर उसमा अफिसमा भात त पकाएर दिनुपर्छ नि, कि चामल छैन रहेछ?
ए ड्रमभरि चामल छ किन खातेको घरमा
त्यसो नभन्नु, जानु पर्छ।
माइतीले किनेको चामल छ यहाँ, माइतीले किनेको चामल छ यहाँ।
गर माइतीले सबै माइतीले गर्छन्, जानु घर के अरे अफिसमा जानु, होटलमा गएर खानु जानु। टेन्सन लिने होइन क्या, प्रेसर लिने होइन के, प्रेसर छ भने त खाइन भनेको क्या। अहिले यहाँ बोल्यो भने दाजु बहिनी मिलेर भाउजूलाई मार्न आयो भन्छन् होइन, तपाईँ लाइभ इन गरेर जानु, लाइभ इन गर्नु जानु, उ गरिदिन्छु म। जानु जानु, चुप लाइभ बस्नु, 10-15 दिन आउनु पर्दैन, लाइभमा नआउनु, 10-15 दिन अफिसमा बस्नु, यो टेन्सनमा कतै कतै के पनि अल्झेलमा नपर्नु, जानु।
छोराछोरीलाई चाहिँ खाना टाइममा खाजा खर्च गर्नु, छोराछोरीलाई चाहिँ दिनु, एक महिनालाई पुग्ने खाजा खर्च छोडिदिनु भाइ बहिनीलाई, मजाले अफिसमा बस्नु।